हेलो साथीहरू नमस्कार। यो आइटेलको मोबाइल हो। यो आइटेलको मोबाइलको यो डिस्प्ले चाहिँ फुटेको छ र यसलाई चाहिँ हामीले कसरी चेन्ज गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। यसको मोबाइलको डिस्प्ले चाहिँ फुटेर यस्तो भएको छ र यसलाई चाहिँ हामीले खोल्नको लागि हामीले यसको चाहिँ यो पछाडिबाट चाहिँ हामीले यसलाई यसको जुन ब्याक प्यानल छ यसलाई हिट गरेर यसरी चाहिँ हामीले यसलाई निकाल्नु पर्ने हुन्छ र यसलाई हामीले निकाल्यौँ र यसपछि चाहिँ हामी यसको सिम ट्रेलाई झिक्नेछौँ। सिम ट्रेलाई झिक्नको लागि हामीले यहाँ हाम्रो यो सिम ट्रेको प्वाल हुन्छ, प्वालमा चाहिँ हामीले यसरी सिम ट्रेलाई यसरी चाहिँ बाहिर निकाल्ने। बाहिर निकालिसकेपछि त्यसपछि चाहिँ हामीले यसको यो स्क्रुहरूलाई खोल्नेछौँ। यो स्क्रुलाई हामीले यसरी सबै एक एक गरेर यसको स्क्रुहरूलाई खोल्ने र यसको हामीले एक एक गरेर सबै स्क्रुलाई खोल्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसको यो स्क्रुहरूलाई यसरी झिक्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो सबै स्क्रुलाई हामीले एक एक गरेर सबै खोल्नुपर्ने हुन्छ। र यसपछि चाहिँ हामीले यो तलपट्टिको जुन हाम्रो यो स्क्रुहरू छ यसलाई पनि हामीले खोल्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसको हामीले यो स्क्रुहरूलाई झिक्यौँ र यसपछि चाहिँ हामीले यसको जुन यो कभर छ यस कभरलाई चाहिँ हामीले झिक्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ हामीले हल्का यसको जुन यसको फ्रेम छ यो फ्रेमलाई चाहिँ यसरी चारैतिरबाट यसरी चाहिँ हामीले र एउटा स्क्रु चाहिँ यहाँनिर छ हाम्रो। यो स्क्रु नखुलेकोले गर्दा यो बाहिर निस्किरहेको थिएन र यसपछि चाहिँ हामीले यसरी यसलाई सजिलै निकाल्न सकिन्छ। र यसको यो जुन हाम्रो पावर कीको कनेक्टर छ यसलाई झिक्यौँ र यसपछि चाहिँ हामीले यसको हाम्रो यो ब्याट्रीको कनेक्टरलाई झिक्यौँ र अब हामी यसको यो जुन डिस्प्ले छ यो डिस्प्लेलाई झिक्नेछौँ। र यसको चाहिँ हामीले ब्याट्रीलाई यसरी चाहिँ झिक्नेछौँ। यसलाई चाहिँ हाम्रो यता ग्लु लगाएर चिप्काएको हुन्छ ब्याट्रीलाई तलबाट। ल हेर्नुहोस्, यो ब्याट्रीलाई चाहिँ हाम्रो यो गम लगाएर चिप्काएको छ। र यसपछि हामीले यो यसको डिस्प्लेको कनेक्टरलाई झिक्यौँ र यहाँबाट पनि हाम्रो यो चार्जिङ पिसिबीमा लागेको जुन यो डिस्प्लेको कनेक्टर छ यसलाई पनि झिक्यौँ। र यसपछि हामीले यो डिस्प्लेको यो कनेक्टरलाई बाहिर निकाल्दैछौँ। ल हेर्नुहोस्, यो चाहिँ निस्किसक्यो। र अब चाहिँ हामी यसमा नयाँ डिस्प्ले लगाउनेछौँ र हजुरहरूलाई नयाँ डिस्प्ले लगाएर यसमा देखाउनेछौँ। यो हाम्रो खराब भएको डिस्प्ले छ र यसमा नयाँ डिस्प्ले हाल्नेछौँ। हामी यो पुरानो डिस्प्लेको सट्टामा चाहिँ यो नयाँ डिस्प्ले हाल्नेछौँ र म हजुरहरूलाई अब यो नयाँ डिस्प्ले हालेर यसमा देखाउनेछु। र यसको लागि चाहिँ हामीले यो डिस्प्लेमा लागेको जुन यो पेपर छ यसलाई निकाल्यौँ र यसपछि जुन यो हाम्रो यहाँ तल लागेको जुन यो पेपर छ यसलाई पनि निकाल्यौँ र यसमा गुद लागेको हुन्छ र यो चाहिँ हामीले यसरी माथि गरेर यसरी यहाँ चिप्काएमा चाहिँ यो चाहिँ यहाँ फिक्स हुन्छ। र यसपछि चाहिँ हामी यसलाई चाहिँ यो मोबाइलमा लगाउनेछौँ। र यसको लागि हामीले यसमा ग्लुले चिप्काउनु पर्ने हुन्छ र यसलाई हामी ग्लु लगाएर टाँस्नेछौँ। र यसको हामीले यो बिटको चारैतिर यसमा ग्लु लगाउनु पर्ने हुन्छ। र यसमा चाहिँ हामीले यहाँबाट चाहिँ यसरी चाहिँ ग्लु लगाउनेछौँ। र यसमा हामीले ग्लु लगाइसक्यौँ। र यसपछि चाहिँ हामी यो डिस्प्लेलाई चाहिँ यसमा चिप्काउनेछौँ। र यसको लागि चाहिँ हामीले यो डिस्प्लेलाई यसरी चाहिँ यहाँबाट हाल्ने र यसपछि यहाँबाट यसरी हामीले यो डिस्प्लेलाई यसरी राखेर चिप्काउनु पर्ने हुन्छ। र यसपछि हामी यसमा यो रबर लगाउनेछौँ। र यसलाई चाहिँ हामी करिब आधा घन्टाको लागि सुक्नको लागि छोड्नेछौँ। र यो आधा घन्टा जति भइसक्यो मैले यसलाई सुकाउन राखेको। र अब म यसको रबर खोल्न गइरहेको छु। र मैले यसको अब रबर खोल्दैछु। र यो रबर खोलिसकेपछि म यसको फ्रेमलाई फिट गर्नेछु, ब्याट्री फिट गरेर त्यसपछि चाहिँ फेरि म यसलाई पछि चाहिँ रबर लगाइदिनेछु। र अहिले हाम्रो यो सेट भइसकेको छ। र अब हामी यसको जुन यो पत्ता छ, डिस्प्लेको पत्ता, यो डिस्प्लेको पत्तालाई चाहिँ बसाल्दैछौँ। ल हेर्नुहोस्, यसको डिस्प्लेको पत्तालाई चाहिँ मैले बसालेँ।
ल हेर्नुहोस्, यसको चाहिँ हामीले यो पत्तालाई बसायौँ र यसपछि म यो चार्जिङ पिसिबी माथिको जुन यो पत्ता छ यो यसलाई पनि बसाउन गइरहेको छु। र जुन हाम्रो यो एन्टिना कनेक्टर छ यो कनेक्टरलाई पनि यसमा बसाउँदैछु। एन्टिनाको जुन यो कनेक्टर छ यो कनेक्टरलाई बसायौँ र यसपछि हामीले यो एन्टिनाको जुन वायर छ यो वायरलाई चाहिँ र यो जुन हाम्रो चार्जिङ पिसिबी माथिको कनेक्टर छ यो कनेक्टरलाई पनि बसायौँ। र यसपछि चाहिँ हामी यो एन्टिनाको जुन वायर छ यो वायरलाई चाहिँ यसरी हामीले सेट गऱ्यौँ। र यसपछि चाहिँ हामी यसमा ब्याट्री बसाउनेछौँ। र यसपछि हामी चाहिँ यो यसको जुन यो पावर कीको कनेक्टर छ यो कनेक्टरलाई बसाउँदैछौँ। यो फिङ्गरप्रिन्ट पावर कीको कनेक्टरलाई बसाउन गइरहेका छौँ। यो कनेक्टरलाई बसायौँ र यसपछि चाहिँ हामी यो यसको फ्रेमलाई चाहिँ हामी यसरी चाहिँ बसाउनेछौँ। र अब हामी यसमा स्क्रु कसेर यसलाई टाइट गर्नेछौँ।
ल हेर्नुहोस्, यसको स्क्रुहरू हामीले टाइट गरिसक्यौँ र यसपछि चाहिँ हामी यसलाई एकपल्ट अन गरेर हेर्नेछौँ। र यसमा ब्याट्री डाउन भइरहेको छ। र अब यसको म स्विच अन गर्न गइरहेको छु। ल हेर्नुहोस्, यसलाई चाहिँ हाम्रो यहाँनिर चाहिँ हाम्रो यो यसको पावर अन गरेँ, तर यसको ब्याट्री चाहिँ डाउन छ र यसलाई हामीले चार्जिङ लगाउनु पर्नेछ। फेरि म एकपल्ट यसलाई चार्जिङ लगाउनेछु र यसलाई म एकपल्ट यो चार्जर लगाएर हजुरहरूलाई अन गरेर देखाउनेछु। र म अब यसको स्विचलाई अन गर्न गइरहेको छु। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो पावर अन हुन गइरहेको छ। र यो इमर्जेन्सी कल चाहिँ हामीले गर्दा हाम्रो यो डिस्प्ले चाहिँ हाम्रो स्मुथली काम गरिरहेको छ। र अब चाहिँ हामी यसलाई पछाडिबाट यसको ब्याक कभरलाई चिप्काउनेछौँ। र जबसम्म हामीले चाहिँ यसको यो स्टिकरलाई चाहिँ यसमा लगाउनेछौँ, यो डिस्प्लेमा स्क्र्याच नहोस् भनेर। र अब हामी यसको यो जुन ब्याक प्यानल छ, यो ब्याक प्यानललाई चाहिँ ग्लु लगाएर हामी चाहिँ यसलाई टाँस्नेछौँ। र अब हामी यसमा यो रबरले यसमा यसलाई बेन्ड गर्नेछौँ। र यसमा हामी अब यो सिम लगाएर चाहिँ हामी यसलाई सिम ट्रेलाई यसमा लगाइदिनेछौँ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो डिस्प्ले हामीले हालेर रेडी गरिसक्यौँ र अब हामी यसलाई केही बेरको लागि सुक्नको लागि छोडिदिन्छौँ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।